हाम्रो अन्तिम क्लास हो है। त्यही भएर अब हाम्रो सिलेबस छैन, हाम्रो पाठहरू त सबै सकिसक्यो। अब तपाईँहरूले अभ्यासहरू कति गर्नुभयो त? हामीले केही अभ्यासहरू कक्षामा पनि होइन, अनलाइन कक्षामा पनि हामीले सम्पन्न गरिसकेका छौँ र केही अभ्यासहरू बाँकी छ। त्यही भएर अब अभ्यास पहिले पनि एकचोटि गर्नुहोला। गर्नुभयो भने तपाईँहरूलाई अगाडि पनि सहिलो हुन्छ। साथसाथै आफैले गर्दाखेरि कुन कुन ठाउँमा मिस्टेकहरू भयो होइन, कुन कुन ठाउँमा गाह्रो छ भन्ने कुराहरू पनि आफैले थाहा पाउन सकिन्छ। त्यही भएर अभ्यासहरू एकचोटि आफैले पनि गर्नुहोला र आफैले गरेर हामीले कक्षाबाट गरेका अभ्यासहरूमा तपाईँहरूले करेक्सनहरू गर्न सक्नुहुन्छ है। आफ्नो सेल्फ करेक्सन पनि तपाईँले गर्न सक्नुहुन्छ। आज हामी कतिजना छौँ क्लासमा? हुन्छ, म एकचोटि सेयर गर्छु। हामीले 30को र 31को अभ्यासहरू अन्तिम योभन्दा अगाडिको कक्षामा हामीले गरेका थियौँ र अब 30को पनि अलिकति हाम्रो बाँकी नै छ, साथसाथै 31को पनि बाँकी छ। आज हामी 31को अभ्यास अलिकति गरौँ समयअनुसार। हामीले 31को अभ्यासमा केही अभ्यासहरू गरिसकेका छौँ र आज हामी चार नम्बरदेखि सुरु गर्छौँ। वाणिज्यैः नगरतो आहतानि भन्दानि इमेषु गामेषु मनुष्यैः कीतानि। यो पनि हामीले गरिसकेका छैन। व्यापारीहरूद्वारा, वाणिज्यैः व्यापारीहरूद्वारा, नगरतो होइन, हामीले लास्ट कक्षामा यो तो भन्ने प्रत्ययको बारेमा हामीले सिकेका थियौँ है। तो भन्ने प्रत्यय पञ्चमी होइन, अपादान अर्थमा यो तो भन्ने प्रत्यय विशेष प्रत्ययको रूपमा प्रयोग गरिन्छ है। तपाईँहरूलाई अब पञ्चमी विभक्ति अथवा पञ्चमीको अपादान अर्थ होइन, कुनै ठाउँबाट जाँदाखेरि कोही व्यक्तिसँग केही चिज लिँदाखेरि होइन, ती अर्थ लिनको लागि होइन, अपादान अर्थ लिनको लागि यो तो भन्ने पञ्चमी विशेष प्रत्यय प्रयोग गर्न सकिन्छ। अब यो अभ्यासमा प्रायः जस्तो पञ्चमी अर्थ लिनको लागि होइन, पञ्चमी विभक्तिको अर्थ लिनको लागि यो तो भन्ने प्रत्यय यहाँ प्रयोग गरिएको छ। तपाईँले अभ्यास गर्दाखेरि यो तो भन्ने प्रत्यय धेरै ठाउँमा होइन कसरी प्रयोग गरिन्छ वा कसरी यो नामपदको पछाडि यो तो भन्ने प्रत्यय जोडिन्छ भन्ने तपाईँहरूले यो अभ्यासबाट सिक्न सक्नुहुन्छ है। अब यहाँ वाणिज्यैः नगरतो, व्यापारीहरूद्वारा नगरतो नगरबाट आहतानि ल्याइएका भन्दानी सामानहरू इमेसु यी गामेसु गाउँका मनुष्यैः मनुष्यहरूद्वारा कितानी किनियो अथवा किनियो। त्यसपछि ताय कन्याय पचितो ओदनो अटवितो है, अटवितो आगतेहि तस्सा भातरेहि पुत्तो हो। तपाईँले गर्नुभएको छ। ताय कन्याय ती कन्याद्वारा है, कन्याय ती कन्याद्वारा पचितो ओदनो पकाइएको भात अटवितो होइन, अटवितो है जङ्गलबाट आगतेहि आएका तस्सा भातरेहि है, आगतेहि तस्सा भातरेहि होइन, आगतेहि भातरेहि भन्ने आएका उनीहरूका भातरेहि भाइहरूद्वारा फुत्तो होती खाइएको हो। अब यो फुत्तो भन्ने अतीत कृदन्तको रूपमा यहाँ प्रयोग भएको छ है। फुत्तो भनेर पनि हामीले यो वाक्य सकाउन सक्छौँ, यो होती नराखिकन पनि। त्यसपछि 6 नम्बरको छ कुतो कुतो तुमेहि इमानि वत्थानि तानि पद्मानि च कीतानि होइन, कुटो आदि यिनीहरू प्रश्नवाचक वाक्यहरूमा हामी प्रयोग गरिन्छौँ है। त्यही भएर यहाँ कुतो भन्दाखेरि यहाँ प्रश्नवाची चिन्ह पनि यहाँ राखेको छ। कुतो तुम्हे होइन, तिमीहरूद्वारा, तुमेही कहाँबाट होइन, कुतो कहाँबाट, इमानी वत्थानी यी वस्त्रहरू, तानी पदमानी च होइन, च भनेर अन्तिममा पनि प्रयोग गर्न सकिन्छ। च को अर्थ र भनेर यहाँ राखेको छ। यी वस्त्रहरू र तानी पदुमानी ती कमलका फुलहरू किनिए होइन, कितानी किनिए। सा युवती मातितो पितितो च लद्धं धनं गन्हितुं न इच्छति। सा युवती, ती युवतीले माटितो होइन आमाबाट, पिटितो बुवाबाट, लद्धं धनं प्राप्त भएको धन, गन्हितुं लिन, न इच्छति चाहदिन होइन, चाहेन अथवा चाहदिन। त्यसपछि 8 नम्बरमा छ कुद्धो सो भूपति तस्मिन् नगरे उत्थे सब्बे मनुष्य ततो निहरापेसी। अब 6 कक्षाको विद्यार्थीहरूले अलिकति एक्टिभ हुनु पर्यो होइन क्लासमा। तपाईँहरूले कतिको ट्रान्सलेसन गर्नुभएको छ होइन, गर्नुभएको छ भने एकचोटि भन्नुहोला। अनि तपाईँहरूले कुन कुन ठाउँमा मिस्टेकहरू छन् होइन, ती कुराहरू हामी हेर्न सक्छौँ। बुद्धो सो भूपति तस्मिन् नगरे उत्थे सब्बे मनुष्य ततो निहरापेसी। है, क्रोधी भएको अथवा क्रोधी त्यो राजाले, सो भूपति त्यो राजाले, तस्मिन् नगरे त्यो नगरमा उत्थे होइन, उत्थे भन्दाखेरि बस्ने, सबै मनुष्य सबै मानिसहरू, ततो है, ततो त्यहाँ पनि ततो त्यहाँबाट निहरापेसी निकाल्न लगाए। त्यसपछि गेहतो आगता एका दारिका इदनिसिन्नं अन्यं दारिकां पहरी। गेहतो आगता घरबाट आएकी होइन, गेहतो आगता घरबाट आएकी एक बालिकाले होइन, एका दारिका एक बालिकाले, इदनिसिन्नं यहाँ बसिरहेकी, अन्यं दारिकां अर्की बालिकालाई पहरी पिट्यो। 10मा छ ताय पहता सा कन्या तस्सा मातुया सन्तिकं गन्त्वा रोदी। ताय भन्दाखेरि उनीहरूद्वारा होइन, उनीद्वारा पहता होइन, पहता कुदिएकी, सा कन्या त्यो कन्या, तस्मा मातुया सन्तिकं गत्वा उसकी आमाको समीपमा गएर रोदी रुयो अथवा रोइन्। 11मा छ भूपति तेहि वद्दकीहि कथानि गेहानि पश्चित्वा तेसं धनं दापेसी। भूपति राजाले तेहि वद्दकीहि होइन ती सिकर्मीहरूद्वारा कतानी गेहानि पश्चित्वा कतानी बनाइएका गेहानी घरहरू पश्चित्वा हेरेर तेसङ धनं दापेसी उनीहरूलाई धन दिलायो है, दिलाइयो अथवा दिलायो। अगिना दद्दो वाणिजस्स पुत्तो दासेहि वेजस्स सन्तिका नितो होति। अगिना आगोले है, दद्दो भनेको पोलेको,
आगोले जलेको हुँदैन आगोद्वारा जलेको,
जलेको पनि ठिकै छ, आगोले जलेको अथवा पोलेको है, जलेको पनि ठिकै छ।
आगोद्वारा हुन्छ कि हुँदैन?
अर्थ त आउँछ होइन आगोद्वारा भन्दाखेरि पनि है। अगिना भनेको अब तथ्य विभक्तिमै हो यहाँ है, आगोद्वारा भन्ने नै हो। आगोले जलेको होइन अथवा पोले जलेको नै ठिक छ। वाणी जस पुत्तो व्यापारीको छोरा, दासेही दासहरूद्वारा वेजस सन्तिकं वैद्यको समीपमा अथवा वैद्यकोमा है, दुवै ठिक छ। सन्तिकं भनेको समीपमा हो है, वैद्यकोमा भन्दाखेरि समीपको पनि अर्थ आउँछ। वैद्यकोमा नितो होती लगिएको छ अथवा लगिएको हुन्छ है। त्यसपछि 13 नम्बरमा छ अगितो उद्दकटो चोरतो च मनुष्याणां भयं उपज्जति। उपज्जति यही दिएको छ, उत्पन्न हुन्छ भने मानिसहरूलाई कुन कुन ठाउँबाट भय उत्पन्न हुन्छ त यहाँ दिएको छ। अगितो होइन आगोबाट, उदकटो जलबाट है, त्यस्तै चोरतो चोरहरूबाट पनि भन्ने अर्थ पनि हुन्छ, चको अर्थ है। मनुष्याणां मानिसहरूलाई भयं उपज्जति भय उत्पन्न हुन्छ। त्यसपछि नगरतो निखन्ता चोरा मनुष्यहि धनं गाहपेत्वा अटविं गच्छिंसु। नगरतो नगरबाट, निखन्ता अन्ता होइन,
नगरबाट बाहिर गएका हुन्छ भन्ते।
निस्किएका अथवा बाहिर गएका। नगरतो नगरबाट, निखन्ता होइन बाहिर गएका निस्किएका, चोरा चोरहरू, मनुष्यही मानिसहरूद्वारा, धनं धन, गहापेत्वा ल्याउन लगाएर, अटविङ गच्छिङसु जङ्गलमा गए। त्यसपछि पालि भाषा अनुवाद छ हाम्रो, अलिकति हामीले गरिसकेका छौँ यो पनि 4 नम्बरसम्म। 5 देखि हेरौँ आज। आमाको वचन सुनेर होइन, आमाको वचन अथवा कुरा सुनेर बालक लासको नजिक गएन।
भन्ते 3 नम्बरको पनि भन्नुभएको छैन नि। 3 नम्बरको 2 नम्बरसम्म अस्ति भन्नुभयो।
3 नम्बर, 2 नम्बरसम्म मात्र हो। ए हजुर, अब 3 नम्बरदेखि हेरौँ त्यसो भए। यी स्त्रीले उसका बहिनीहरूबाट प्राप्त भएको धन लिन चाहदिन है। अयं इत्थि तस्सा भगिनीतो है, यो पञ्चमी विभक्तिमा हामीले यो तो भन्ने प्रत्यय है राखेका छौँ सबैमा, सजिलो पनि छ हामीलाई यो है। त्यसकारण तपाईँ तो भन्ने प्रत्यय एउटा याद गर्नुहोला। पञ्चमी अर्थ लिनको लागि तपाईँले यो तो भन्ने प्रत्यय नामपदको पछाडि जोड्न सक्नुहुन्छ है। अयं इत्थि तस्सा भगिनी तो है, भगिनी अथवा बहिनीबाट, लद्दङ धनं प्राप्त भएको धन, गन्हितुङ हजुर भगिनी या
भगिनी या हुन्छ होइन? भगिनी हुन्छ कि हुँदैन?
हुन्छ है, पञ्चमी राख्नु पर्यो, भगिनी शब्दलाई अब पञ्चमी राख्नु पर्यो, तर यहाँ हामीलाई विशेष प्रत्यय दिएको छ तो भन्ने प्रत्यय है। त्यसकारण भगिनी तो भनेर मैले तो भन्ने प्रत्यय राखेको छु यहाँ है। लद्दङ धनं गन्हितुङ लिनलाई न इच्छति चाहदिन। अब गाउँमा तो भनेको छ होइन, गाउँबाट। यो तो भन्ने प्रत्यय पञ्चमी विभक्तिको विशेष प्रत्यय हो है। त्यसकारण यो सिधै नामपदको पछाडि हामीले यसरी जोडेर राख्न सक्छौँ। यहाँ अब गाम तो बाट है, यो पञ्चमी अपादान अर्थ लिनको लागि तो भन्ने प्रत्यय हामी राख्छौँ यता। गामतो आगतो मनुष्य, गाउँबाट आएको मानिसले यो पसलबाट सामान किन्यो। अस्मा आपनतो, यो पनि आपनतो पसलबाट होइन, आपनमहा भनेर हामीले यो पञ्चमी विभक्तिमा लेख्न पनि सक्छौँ, तर यहाँ तो भन्ने प्रत्यय राखेर पञ्चमी विभक्तिको अर्थ पनि लिन सक्छौँ है। आपनतो भन्दानी किनी सामान किनियो। त्यसपछि आमाको वचन सुनेर बालक लासको नजिक गएन। मातुया उत्तङ सुत्वा सुनेर,
माटो हुँदैन ज्यू, माटो आमाको।
मातुया है आमाको,
माटो।
मातो हुँदैन है,
माटो।
मातुया, मातुया वचन है कुरा अथवा उत्तङ भनेको भनेको कुरा सुनेर है, सुत्वा सुनेर बालकको बालक मत मनुष्य लास भन्नुलाई हामी मत मनुष्य भन्न सक्छौँ है। सन्तिकङ नगच्छी गएन है, लासको भन्दा यहाँ मैले मत मनुष्य भनेको छु यहाँ। त्यसपछि मेरी माइजूका गाईहरूले जङ्गलबाट आएर दासहरूद्वारा ल्याएको घाँस खान्छन् गाईहरूले है। मम माइजूलाई हामी के भन्छौँ?
माटुलानी।
माटुला।
हजुर मातुलानी है। मम मातुलानिया माइजूहरूका भन्ने अर्थ है।
मयङ भए पनि हुन्छ है।
षष्ठी विभक्तिमा राख्नु पर्यो हामीले।
मयङ।
मयङ मम है, मह्यङ अथवा मम है, मातुलानिया माइजूहरूका धेनुयो गाईहरूले है, अटवी
मै
गाबियो भने पनि हुन्छ है।
हजुर
गाबियो।
धेनुयो अटवितो है जङ्गलबाट आगन्तुवा आएर दासेही है दासहरूद्वारा दासेही ल्याएको घाँस आनी तानी ती नानी है खादन्ती खान्छन्।
भन्ते यो 6 नम्बरको देखाउनुहोस् न अलिक।
हजुर
दासै आनी तानी
आनी तानी
आहारी त हुँदैन।
हजुर आहारी, अब यहाँ आहारी तानी हुनु पर्यो होइन, ती नानी भने जस्तै। अब यो आहारी त आनी त भन्ने यो होइन, हाम्रो यो कृदन्तहरू हुन् यिनीहरू है। कृदन्त पनि पालि भाषामा नामपद जस्तै हुन्छ र नामपदको अगाडि यिनीहरू प्रयोग गर्दाखेरि होइन, नाम विशेषणको रूपमा हामी प्रयोग हुन्छन् र त्यसरी हुँदाखेरि नामपद अनुसार नै लिङ्ग विभक्ति वचनहरूमा राख्नुपर्ने हुन्छ है। त्यही भएर आनी तानी ती नानी भएको हामीले कृदन्तहरू पढिसक्यो होइन।
ए हो,
वर्तमान कृदन्त भयो होइन, अतीत कृदन्तहरू भयो। यो आनी तानी भनेको ल्याएको होइन, त्यो भनेको अतीत कृदन्तहरू, तिनीहरू पनि नामपद अनुसार नै प्रयोग हुन्छ है। त्यो चाहिँ हामीले याद गर्नुपर्छ है।
हुन्छ पनि।
आनी तानी, आह तानी आदि शब्दहरू प्रयोग गर्न सकिन्छ। त्यसो प्रयोग गर्दाखेरि तिनीहरू पनि अगाडिको नामपद अनुसार नै विभक्ति लिङ्ग वचनहरूमा राख्नुपर्ने हुन्छ। 60को सुत्ने मानिस देखिएको गृहपतिले आफ्ना छोराहरूलाई उसको नजिक नजान भन्यो। सुत्तङ है, सुत्तङ मनुष्यङ, सुत्त भन्ने अर्थमा है, सुत्त है, सुत्त अथवा सुत्तङ मनुष्यङ दित्थो देखेको गहपतिले, गहपति अत्तनो पुत्त आफ्नो छोराहरूलाई, पुत्ता छोराहरूलाई, उसको नजिक पुत्ता नङ है छोराहरूलाई, तस्य सन्तिकं उसको नजिक न गन्तव्यन्ति कथेसी नजानलाई भन्यो। 8को 6 भात पकाउने युवतीले दगुरेको मृगलाई देखेकी दित्थ है, भत्तङ पचन्तिया युवतिया, युवतीले है, युवतिया धावन्तो दगुरेको है, दगुरिरहेको, दगुरेको वर्तमान कृदन्तहरू धावन्तो मिगो दित्थो है, मैले यो कृदन्त पदमै लेखेको छु है, दित्थो भनेर, दित्थ है, दित्थ देखेको, दित्थो देखेको। तिनीले पकाएको भात मगन्तेहरूलाई पनि गाईहरूलाई पनि दिएका छन्। तिनीले है ताय पकाएको पक्कङ है, भत्तङ भात याचकानङ मगन्तेहरूलाई पनि गाईहरूलाई पनि है, धेनुनङ च भन्ने अर्थ राखे, च भन्ने पनि भन्ने अर्थ पनि चले दिन्छ है, च भन्ने अर्थ र पनि भन्ने अर्थमा च भन्ने यो प्रत्यय हामी शब्द है प्रयोग गर्छौँ हामी पाठ। ताय पक्कङ भत्तङ याचकानङ धेनुनङ च दिन्नङ होटी दिएका छन्। 11 उनीहरूले पर्वतमा बनाएको घर एउटा हात्तीद्वारा भत्काइएका छन्। उनीहरूले होइन, त्यही उनीहरूले पर्वतमा बनाएको घर, पब्बते कतङ गेहङ है, पब्बते पर्वतमा कतङ गेहङ बनाइएको घर हत्थिना हात्तीबाट, हात्तीद्वारा है, हत्थिना भिन्नङ होती भट्काइएका छन्। 11मा रिसाउने राजाबाट सहरमा आएका सबै मानिसहरू मारिएका छन्। रिसाउने होइन, कुद्देन राजेन सहरमा आएका सबै, नगरङ आगता सबै मनुष्य सबै मानिसहरू मारिता हुन्ती मारिएका छन्। अब यहाँ द्वारा यो बाट भन्दाखेरि पनि यो तटियामै आउनु पर्यो है, कुद्दैन रन्या अथवा राजेन तटिया विभक्तिबाट। अब यस्तो बाट त्यस्तो आउँदाखेरि तपाईँहरूलाई पञ्चमीमा तपाईँले लेख्नुभयो भने वाक्य मिल्दैन हाम्रो है। त्यही भएर अब यो मानिसहरू मारिएका छन् होइन, कर्मकारक भएको कारणले गर्दाखेरि कुद्दैन राजेन है अथवा रन्या राजाद्वारा। त्यस्तै अब बाह्रको हेरौँ, हात्तीद्वारा भाँचिएका हाँगाहरू भुइँमा खसे पछि गाईहरूद्वारा त्यसका पातहरू खाइएका छन्। हात्तीद्वारा होइन, हात्तीना भिन्ना शाखा है, भूमियङपति भुइँमा खस्यो, पछि गाईहरूद्वारा धेनुही त्यसका तस्स पन्नानी होइन पातहरू खादितानी खाइएका छन् अथवा खादिता हुन्ती भन्दा पनि मिल्छ वा हामीले खादितानी भनेर पनि लेख्न सक्छौँ।
अनि यो खादितानी भनेपछि यो कितको पद यो पनि?
हजुर, कितक है, खादित हामीले पास अतीत कितक हामीले पढिसक्यो होइन।
हामीलाई याद छ, त्यो अतीत कीटकहरू है। त्यो अनुसार अब कीटकहरू पनि र कृदन्तहरू नामपदकै रूपमा हामीले प्रयोग गर्न सक्छौँ है। तिनीहरू नामपदको रूपमा पनि प्रयोग गर्न सक्छौँ, नामपद भए तापनि तिनीहरूले क्रियापदको अर्थ पनि दिएको हुन्छ। तर वाक्यमा युज गर्दाखेरि नामपद अनुसार विभक्ति, लिङ्ग र वचनमा हामीले तिनीहरू प्रयोग गर्नुपर्छ।
भन्ने यसमा यो पन्नानी भएकोले यो खादितानी भएको।
हजुर, धेनु हि खादितानी है। यिनीहरू पन्नानी भएन होइन, यसको पातहरू खाइएका छन् है।
नपुंसक।
कर्मकारक भएको कारणले गर्दाखेरि पन्नानी खादितानी अथवा पन्नङ भएको भए होइन, पात मात्र भएको भए पन्नङ खादितङ, फलङ खादितङ हुन्छ होइन, फलानी भयो भने खादितानी हुन्छ।
खादितानी।
त्यसरी यो कृदन्त पदहरू नामपद अनुसार नै हामीले यो विभक्तिमा रूप चलाउन सकिन्छ है। हामीले वर्तमान कृदन्तहरू होइन, अन्तमान भन्ने पर्दैन, गच्छन्तो गच्छन्ता भन्ने हामीले अगाडि सुरुमै है, हाम्रो यो 6 कक्षाको पालि भाषाको सुरुमै हामीले पढेका थियौँ। त्यसरी यो कृदन्तहरू वर्तमान, अतीत, अनागत कृदन्तहरू सबै विभक्तिहरूमा नामपद अनुसार नै रूप चलाउन सकिन्छ। यिनीहरूले क्रियापदको पनि अर्थ दिएको हुन्छ। त्यसरी हामीले वाक्यमा यो कृदन्तहरू प्रयोग गर्न सक्छौँ, अन्तिम क्रियापदको रूपमा पनि प्रयोग गर्न सक्छौँ हामीले है। तर प्रयोग गर्दाखेरि नामपदको विभक्ति, लिङ्ग र वचनलाई हामीले ख्याल गर्नुपर्छ, त्यही अनुसार हामीले यो कृदन्तहरू प्रयोग गर्न सक्छौँ हामीले। अब 13 नम्बर हेरौँ, ती बालिकाद्वारा महारानीबाट तिनीलाई प्राप्त भएको फुलमाला अर्की बालिकालाई दिएकी छिन्। ती बालिकाद्वारा होइन, ताय दारिकाय, महारानी भनेको मैले राजदेविया भनेर लेखेको छु है, महारानीबाट राजदेविया लद्दा माला है, उनलाई प्राप्त भएको फुलमाला अन्य अर्की दारिकाय भनेको बालिकालाई दिएकी छिन्। दिन्ना है, दिन्नङ अथवा दिन्नङ भयो भने एक वचन हुन्छ, दिन्ना दिएकी छिन् अथवा दिन्नङ हन्ती भनेर पनि लेख्न सकिन्छ है। कृदन्त पछि कृदन्त नै अवसान अन्तिम क्रियाको रूपमा पनि हामी प्रयोग गर्न सक्छौँ वा हन्ती भनेर हामीले क्रियापद थप्न पनि सक्छौँ।
यसमा पनि यो इथिलिङ भएकोले दिन्ना भएको भने।
हजुर है, नभए दिन्नङ होती भनेर पनि लेख्न सक्छौँ हामीले। सेठहरूबाट किनेको घोडा चोरद्वारा लिएको छ। सेठिना है, सेठबाट सेठिना किनेको घोडा है, कितो अस्सो घोडा चोरेन नितो होती चोरद्वारा लगिएको छ है। नितो भनेर पनि हामीले यो सकाउन सक्छौँ, होती नराखिकन पनि है। नितो भन्दाखेरि पनि लगिएको छ भन्ने अर्थ आउँछ वा नितो होती भनेर पनि हामीले लेख्न सक्छौँ। यसरी तपाईँहरूले यो कृदन्तहरू है, वर्तमान, अतीत, अनागत कृदन्तहरू अवसान विभक्तिको रूपमा पनि है, विभक्ति होइन क्रियापदको रूपमा पनि हामीले प्रयोग गर्न सक्छौँ।
भन्ने यसमा सेठी हुन्छ कि हरूबाट?
सेठिना, सेठी हो है, सरी सेठी है, सेठीहरू छ यहाँ है, सेठीहरूबाट किनेको घोडा। यसो तपाईँले यो वाक्यहरू ट्रान्सलेट गर्न सक्नुहुन्छ। ल, हाम्रो अन्तिमको रूपमा छ तलको वाक्यहरू कर्मवाच्यमा लानुहोस् है। तपाईँले कर्म कारकहरू होइन, कर्म कारक वाक्यहरू तपाईँले पढिसक्नु भएको छ, त्यो अनुसार तपाईँले यो पनि गर्न सक्नुहुन्छ। अब तपाईँले यो गर्दाखेरि कर्मकारक क्रियापदहरू फेरि एकचोटि याद दिलाउनु पर्ने हुन्छ। कर्मकारक प्रत्यय के हो त, याद छ हामीलाई?
इय होइन?
य भन्ने प्रत्यय हो है, तर योको अगाडि इ भन्ने प्रत्यय आउँछ होइन, इय भन्ने जोड्छौँ हामी है। धातु र विभक्ति प्रत्यय है, क्रियापदको अथवा विभक्ति प्रत्ययको अगाडि इय भन्ने प्रत्यय जोडेर हामीले कर्मकारक क्रियापदहरू बनाउन सक्छौँ है। त्यो याद गर्नुहोला। त्यो अनुसार इय भन्ने प्रत्यय जोडेर अतीतकाल पनि बनाउन सकिन्छ, भविष्यकाल पनि बनाउन सकिन्छ, त्यस्तै वर्तमान कालमा पनि बनाउन सकिन्छ है। तपाईँले वर्तमान कालको यहाँ किताबमै तपाईँले दिएको छ, यो अनुसार तपाईँहरूले यो कर्मकारक वाक्यहरू तपाईँले बनाउन सक्नुहुन्छ है। त्यो अनुसार तपाईँले यो एकचोटि गरेर हेर्नुहोला। र अब हाम्रो यो अन्तिम क्लास हो है, त्यही भएर तपाईँहरूले अब जाँचमा अब जाँच पनि हाम्रो नजिक जाँचको पेपरहरू पनि तपाईँले होइन पालि भाषाबाट कति मार्क पाउनुहुन्छ त? पेपर हेर्नुभएको छ कसैले? पेपर एकचोटि हेर्नुहोला तपाईँहरूले। यहाँ मैले केही पेपरहरू लिएको छु। यो चाहिँ 75 सालको है, 2075 सालको। यसमा अब तपाईँहरूलाई यसरी है जाँचमा तपाईँहरूलाई यसरी प्रश्नहरू आउन सक्छन्। ढाँचा यही हो है, यही आकृति अनुसार नै पेपरहरू प्रायः जस्तो सबै पेपर यसरी नै हुन्छ। र यो पालि भाषाको मात्र म अहिले तपाईँलाई देखाउन चाहन्छु यसरी है। तपाईँहरूले अब यो 6 कक्षाको पालि भाषामा तपाईँहरूले यसरी कुनै एउटा विभक्तिमा रूप चलाउन आउँछ है, शब्दहरू हुन सक्छन् वा वर्तमान कृदन्त हामीले पढेको अन्त भन्ने प्रत्यय होइन, गच्छन्त जस्तै प्रत्यय नामपदहरू अथवा वर्तमान कृदन्त शब्दहरू विभक्तिहरूमा रूप चलाउन आउन सक्छ है। यसमा अब शब्द नै दिएको छ होइन, ती भन्ने शब्द, सङ्ख्याहरू, त्यस कारण सङ्ख्या शब्दहरू पनि एकचोटि हेर्नुहोला। सङ्ख्या शब्दहरू पुल्लिङ्गमा वा नपुंसकलिङ्ग वा त्यो शब्द अनुसार कुनै एउटा शब्द सबै विभक्तिमा रूप चलाउन आउन सक्छ। त्यसपछि प्रायः जस्तो यसरी शब्दहरू दिएको छ हामीलाई है, यो सङ्ख्याहरू नै ट्रान्सलेट गर्नको लागि दिएको छ। त्यसकारण सङ्ख्याहरू पनि तपाईँहरूले हेर्नुहोला। र साथसाथै तपाईँले कहिलेकाहीँ आख्यातहरू होइन, हामीले अब यसमा के के पढेका छौँ याद छ? आख्यातहरू होइन, क्रियापदहरू पनि तपाईँले रूप चलाउन आउन सक्छ है। यो कर्मकारक क्रियापद भयो, हामीले के के पढेका छौँ त्यो अनुसार जाँचमा हामीले आउन सक्छ। अब हामीले क्रियापदहरू हेर्न गयो भने कर्मकारक क्रियापद हामीले पढ्यौँ। कर्मकारक क्रियामा तपाईँहरूले इय भन्ने प्रत्यय जोडेर वर्तमान, अतीत, अनागत होइन क्रियापदहरू रूप चलाउन सकिन्छ। त्यसरी आउनु त्यो पनि सोध्न सकिन्छ।
भन्ते स्क्रिन सेयर भएन।
हजुर है, यसरी थाहा चाहिँ यही हो है। त्यसकारण तपाईँहरूले यो पेपर, पास पेपर एकचोटि पनि हेर्नुहोला। यसरी दुईटा क्वेसनहरू रूप चलाउनेमा आउन सक्छ, विभक्तिमा र आख्यात रूपहरू है, नाम अथवा आख्यात दुवै आउन सक्छ, त्यो एकचोटि हेर्नुहोला। अब त्यसमा तपाईँहरूले हाम्रो किताबमा हामीले पढेका होइन के के पढ्यौँ हामीले, अब नाम विभक्ति रूप चलाउनेमा हामीले वर्तमान कृदन्तको रूपहरू चलाएका थियौँ, मिश्र क्रिया अन्तर्गत हामीले रूप चलाएका थियौँ। त्यो वा यो सङ्ख्या शब्दहरू रूप चलाउनेमा प्रायः जस्तो सोधिन्छ, एउटा दुईटामा एउटा सोधिन्छ होला। त्यसपछि सङ्ख्याहरू पनि सोध्न सकिन्छ, साथसाथै आख्यातहरू पनि हेर्नुहोला है। आख्यातहरू भन्दाखेरि क्रियापदहरू होइन, क्रियापद हामीले के के पढेका थियौँ, एउटा यो कर्मकारक क्रिया भयो है, त्यसपछि कर्मकारक क्रिया र कारित होइन प्रेरणार्थ क्रियापदहरू, यो दुईटा क्रियापदहरू पनि तपाईँहरूलाई सोध्न सकिन्छ है। त्यस कारण त्यो क्रियापदहरू पनि रूप चलाउन एकचोटि तपाईँहरूले ध्यान दिनुहोला त्यसमा पनि। र त्यसपछि तपाईँहरूले दुईटा क्वेसनहरू चाहिँ यो अनुवादमा आउँछ है, नेपाली भाषामा र पालि भाषामा। यी अनुवादहरू पनि प्रायः जस्तो तपाईँहरूले गर्नुभएको अभ्यासहरूबाटै सोधिन्छ। 10वटा, 5वटा नेपाली भाषामा अनुवाद गर्नु होइन, 5वटा पालि वाक्यहरू र 5वटा नेपाली वाक्यहरू दिइन्छ तपाईँहरूलाई, यही किताबकै हामीले गरेको अभ्यासहरूद्वारै दिइन्छ है। त्यसमा पनि तपाईँहरूले ध्यान दिनुहोला। अब यहाँ तपाईँले दिएको छ गामं गच्छन्तो दारको एकं गोणन दिशा भाइ होइन, हामीले यो ट्रान्सलेट गरिसकेका छौँ। यसरी यो कति नम्बर छ, 10 20 30 नम्बर है। तपाईँहरूको यो फर्स्ट पेपर अन्तर्गत 30 नम्बर तपाईँहरूले यो पालि भाषा अवतरण राम्रोसँग सिक्नुभयो भने तपाईँले 30 नम्बर सजिलै प्राप्त गर्न सक्नुहुन्छ।
भन्थे म त्यो अभ्यास 21 22 को बेला क्लासमा बसेको छैन नि त, त्यो चाहिँ सेयर गरेर पठाइदिनु।
हुन्छ, तपाईँहरूले अब सबैले एकचोटि अभ्यासहरू गर्नुहोला है। अभ्यास गरेर मलाई पठाउनु होला, म चाहिँ तपाईँहरूलाई अनि ट्रान्सलेसनहरू पठाइदिन्छु है। तपाईँले त्यहीबाट करेक्सनहरू गर्नुहोला।
भन्ते केमा पठाउने?
तपाईँले भाइबरमा पठाए पनि कुनमा सजिलो छ तपाईँले पठाउन सक्नुहुन्छ। तपाईँले पठाइदिन्छु अनि त्यो हेरेर तपाईँहरूले ट्रान्सलेसनहरू गर्नुहोला है, सच्याउनु होला, करेक्सनहरू तपाईँले गर्न सक्नुहुन्छ। हुन्छ, अब तपाईँहरूलाई केही क्वेसनहरू छन् भने सोध्न सक्नुहुन्छ होइन। हामीले अहिलेसम्म पढेकोमा केही नबुझेको ठाउँहरू छन् भने होइन, प्रश्न नभएको केही छ भने तपाईँले सोध्न सक्नुहुन्छ।
यो छ नि कर्मवाच्यमा लानेलाई छ नि अब वड्की करोटी भने होइन, अनि वड्केन गेहे करिएटी त्यसो लेखे पुग्छ।
हजुर, कर्मकारकमा लाग्दाखेरि अब कर्मकारक वाक्यहरूमा हामीले ध्यान दिनुपर्ने भनेकै कर्ता होइन, अनुक्त कर्ता हुन्छ। अनुक्त कर्ता भन्ने बित्तिकै तृतीया विभक्तिमा हुन्छ है। अनि कर्म के हुन्छ त? कर्म कर्ता हुन्छ, त्यो भनेको प्रथमा विभक्तिमा लेख्नु पर्यो र क्रियापद कर्मवाची क्रियापद हुनु पर्यो। अब तपाईँलाई यहाँ उदाहरणलाई हामीले एउटा गर्न सक्छौँ, हाम्रो यो किताबमा छ होइन, के दिएको छ यता, अब यहाँ छ होइन, वद्दकी गेहानी करोति। म एकचोटि सेयर गर्छु। वद्दकी गेहानी करोति अर्थ के हो त? सिकर्मीले अथवा दकर्मीले घर बनाउँछ।
घरहरू बनाउँछ।
अब हामीले यो कर्मकारकमा लाग्दाखेरि कस्तो हुनु पर्यो त? वद्दकी होइन अथवा सिकर्मीद्वारा घर बनाइन्छ भन्नु पर्यो होइन। अब त्यसो गर्दाखेरि यो वद्दकी भन्ने अनुक्त कर्ता पनि लेख्नु पर्यो होइन, वद्दकी अनि वद्दकीना होइन।
वदकिना।
गेहानी भनेको अब कर्ता हुन्छ यहाँ होइन, कर्ता भन्दाखेरि प्रथमा पनि लेख्नु पर्यो,
गेहानी नै हुन्छ।
गेहे।
गेहानी नै हुन्छ होइन। प्रथमा र द्वितीय नपुंसक लिङ्गहरूमा प्राय समान हुन्छ है, फलाङ फले फलान जस्तै गेहङ गेहानी नै हुन्छ।
करियति।
करियति है, इय भन्ने प्रत्यय जोड्छौँ यता हामी, करियति। त्यसरी तपाईँले सजिलै यो कर्तकार वाक्यहरू कर्मकारक वाक्यमा लग्न सक्नुहुन्छ। वद्दकिना गेहानी करियति, इय भन्ने प्रत्यय जोड्छौँ होइन। यो करियति यसमा के हुन्छ त? आकतीयति है, तीयति, ती भन्ने प्रत्ययको अगाडि इय भन्ने प्रत्यय जोड्छौँ। कर्मकारक क्रियापदहरू बनाउन सजिलो छ होइन। इय भन्ने प्रत्यय जोड्ने बित्तिकै कर्मकारक क्रियापदहरू हामीले बनाउन सक्छौँ।
असेन रथो आगधीयति भन्ने।
असेन रथङ नै हुन्छ है, फलाङ जस्तै रथ शब्द पनि नपुंसकलिङ्ग नै हो। असेन रथङ आकधीयति होइन, इय दीर्घ है, इय आकधीयति। अनि यसमा पनि इय नै जोड्ने हो है। आहरिङसु अतीतकालमा छ, अतीतकालमा भए पनि हामी इय नै जोड्छौँ। इय जोड्दाखेरि आहारी इङसु। समय अलिकति छ, हेरौँ हामी यो पनि। दासा होइन, दासा अस्य आहरिङसु, दासेन अस्सा आहरी इङसु है, आहरी इङसु। त्यस्तै हत्थी रुखङ गामङ हरति, हात्तीले रुख गाउँमा ल्याउँछ, लग्छ, हरति लग्छ। यसलाई अब हत्थी यो अनुक्त कर्ता लेख्नु पर्यो हैन। यसमा कर्ता तर कर्मकारकमा आउँदाखेरि कर्ता अनुक्त कर्ता हुन्छ, तृतीया विभक्तिमा लेख्नु पर्यो है।
हथिना।
हत्तिना, हत्तिना रुखो गामं हरियति
हथिना रुखो गामं हरियति।
है, ई भन्ने प्रत्ययमा जोड्ने हो यो हैन। हरतिको हरियति। अनि यो पहरी, यो पनि अतीतमा छ है। यसमा के हुन्छ त? पहरी ई हुन्छ है, पहरी ई।
पहरिए। पहरी।
चोरेन,
चोरेन त्वं
हजुर,
तुम्हे
तुम्हे
मे हुन्छ। पहरी।
पहरी ई है, पहरी ई।
तुम्हे पहरी।
चोरेन तुम्हे पहरी हुन्छ। तपाईँले यसरी यो कर्मकारक वाक्यहरू सजिलै पालि भाषामा बनाउन सकिन्छ है। ध्यान दिनुपर्ने भनेको इय भन्ने प्रत्यय जोड्ने हो क्रियापदको धातु र प्रत्ययको बिचमा है, र भएको कर्तालाई अनुक्त कर्ताको रूपमा तृतीया विभक्तिमा लेख्छौँ र कर्मलाई कर्मकारक वाक्यमा प्रथमा विभक्तिमा लेख्छौँ। त्यति मात्रै हो पालि भाषा कर्मकारक वाक्यहरू।
अनि भर्खरैको यो पहरी इमा चाहिँ ह्रस्व हुनुपर्ने कि दीर्घ?
दीर्घ नै हो, ई हो नि होइन, ई उङ ओत्था ई इम्हा हुन्छ नि होइन प्रत्ययहरू, अतीतकाल प्रत्ययहरू ई नै हो है।
दीर्घ।
पहरी ई, ई भन्ने प्रत्यय जोड्छौँ र पहरी ई हुन्छ।
पहरी यति हुँदैन भन्ते।
वर्तमानमा हुन्छ।
वर्तमानमा भयो नि त्यो होइन, पहरी भनेको यो अतीतमा छ यो है। तपाईँले अब यो कर्मकारक वाक्य र यो पेर होइन कारितहरू कन्फ्युज नहुनु होला। ए अय आपे आपय भन्ने यिनीहरू प्रेरणार्थ अर्थमा लगाउँछ गराउँछ भन्ने अर्थमा होइन, कसैद्वारा कसैकोबाट भन्ने अर्थमा यो प्रेरणार्थ क्रियापदहरू प्रयोग हुन्छ है। त्यही भएर तपाईँले यो प्रेरणार्थ क्रियापदहरू र कर्मकारक क्रियापदहरू अलिकति कन्फ्युज हुन सक्छ है, त्यो पनि एकचोटि याद गर्नुहोला। अब जाँचको लागि तपाईँले यो क्रियापदहरू पनि हेर्नुहोला है, क्रियापदहरू पनि तपाईँलाई धेरै सोध्न सक्छ। कुनै क्रियापद प्रेरणार्थ क्रियापद वा कर्मकारक क्रियापद रूप चलाउने, त्यस्तै नामपदहरूमा सङ्ख्या भयो होइन, सङ्ख्या नाम, त्यस्तै कृदन्त नामहरू है, वर्तमान कृदन्त प्रायः जसो जाँचमा हामीले सोधेको हामी देख्न सक्छौँ। तपाईँले यो सङ्ख्या नामहरू तपाईँले यसरी है, सङ्ख्या पनि नामपदकै हिसाबले पालि भाषामा सम्पूर्ण विभक्तिहरूमा रूप चलाउन सकिन्छ है। कुनै कुनै सङ्ख्याहरू हामीले तालिकामा देखाएका थियौँ हामीले होइन, कुनै कुनै सङ्ख्याहरू एकवचन हुन्छन्, कुनै कुनै सङ्ख्याहरू द्विवचन हुन्छन् होइन, कुनै कुनै सङ्ख्याहरू नपुंसकलिङ्ग मात्र हुन्छन्। त्यो कुराहरू याद गर्नुहोला। यो होइन, यो शब्दहरू वर्तमान कृदन्त भन्छौँ हामी यिनीहरूलाई होइन, मिश्र अथवा कीटक, यिनीहरू पनि तपाईँलाई प्रायः जसो सोध्न सकिन्छ। जाँचमा यो शब्दहरू लेख्न तपाईँहरूलाई सोध्न सकिन्छ है। तर मान भन्ने दुईवटा प्रत्ययहरू वर्तमान कीटक अथवा कृदन्तको रूपमा लिइन्छ। यिनीहरू पनि यसरी है सम्पूर्ण विभक्तिहरूमा रूप चलाइन्छ। त्यसमा अलिकति ध्यान दिनु होला तपाईँहरूले। र त्यसपछि यो ट्रान्सलेसनहरू तपाईँहरूले प्रायः सबै जस्तो हामीले कक्षामै गरिसकेका छौँ। तपाईँले गर्नु भएको छैन भने गरेर चेक गर्नु होला है आफैले एकचोटि। हुन्छ, अरू केही छ तपाईँहरूको? तपाईँहरूको अरू केही पनि प्रश्नहरू छ?
भन्ते यही 6 नम्बरकै मनुष्य हतिङ बन्दतीलाई बन्द ए बन्दती एति गर्ने कि बन्दती ए गर्ने भन्ते?
6 नम्बरको
हजुर, बन्दतीलाई ती
बन्धियति हुन्छ।
बन्दे एति
यो भन्ने प्रत्यय जोड्ने हो होइन। बन्धतीलाई हामी बन्ध र ती भन्नेको बिचमा इय भन्ने प्रत्यय जोड्छौँ र बन्धियति हुन्छ कर्मकारक।
बन्दी एति
हजुर, इय भन्ने प्रत्यय जोड्नु होला। धातु र प्रत्ययको बिचमा यो कर्मकारक प्रत्यय हैन, इय जोड्ने हो है, दीर्घ इय।
बन्धी टी एटी गर्ने भन्तेज्यू, बन्धी एटी
बन्धियति। हजुर।
पछि सती त यहीँ 8 नम्बरको
अब इस्सति होइन, इस्सति भन्ने यो चाहिँ अब अतीतकाल प्रत्यय भयो होइन, इस्सति अतीतमा इस्सति हुन्छ होइन। अनि इय पछि इस्सति
पछि सती हुनेछ होइन भन्तेज्यू,
हजुर पकाउने छ
हुनेछ भविष्य होइन यो।
भविष्यमा। हजुर है, यो भविष्य वर्तमान वा अतीतमा पनि यो इय भन्ने प्रत्यय नै जोड्ने हो है। भविष्यमा भयो, भविष्यकाल प्रत्यय र धातुको बिचमा इय भन्ने प्रत्यय जोड्दाखेरि यो कर्मकारक भविष्यकाल क्रियापद हामी बनाउन सक्छौँ। तपाईँले अगाडिको पाठहरू एकचोटि हेर्नुहोला, त्यसमा क्लियरली हामी दिएको छ त्यसमा। आज हाम्रो टाइम पनि सक्यो है। आज हाम्रो क्लास हो, त्यही भएर अब तपाईँहरूले आफैले गर्नुहोला र गरेर तपाईँ छुटेको ट्रान्सलेसन छन् भने अगाडिको अब रेकर्डहरू छन् होला है, त्यसबाट पनि तपाईँले करेक्सन गर्नुहुन्छ वा तपाईँहरूले मलाई पठाउनु भयो भने म तपाईँलाई आफै पनि करेक्सन गर्नुहोला। हुन्छ, त्यस भए अब हामी आजको क्लास यहीँ सक्याउँछौँ है। साथसाथै अब 6 क्लासको पालि भाषा अवतरण क्लास पनि आजदेखि सकेको छ है। त्यही भएर आगामी जाँचहरूमा तपाईँहरूको परीक्षाहरूमा सबैलाई राम्रोसँग यो पालि भाषाको जाँच लेख्न सकोस् भन्ने पनि कामना गर्दै म तपाईँहरूसँग बिदा हुन्छु। सबैलाई धेरै धेरै धन्यवाद।
साधु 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 साधु।
साधु।
साधु साधु साधु। श्रद्धेय खेम भन्तेज्यूलाई उहाँले हामीहरूलाई पोहोर पनि कक्षा 6 को पालि भाषा अवतरणको कक्षा लिनुभएर उपकार गर्नुभएको थियो भने यसपालि उहाँले जुन आफूले चाहिँ मेहनत गरेर टाइपहरू गरेर हामीहरूलाई जुन वाक्यहरू चाहिँ यसपालि चाहिँ स्क्रिन सेयरहरू चाहिँ धेरै मेहनत गरेर भन्तेज्यूले बनाउनु भएको छ। त्यसको लागि भन्तेलाई एकचोटि फेरि पनि साधुवाद दिन चाहन्छु। उहाँले चाहिँ आफूले जुन रूपमा चाहिँ मेहनत गर्नुभयो त्यसको लागि चाहिँ भन्तेलाई हामीहरूले एकचोटि धन्यवाद चाहिँ दिनैपर्छ। किन भन्दाखेरि हामीहरूले जुन चाहिँ शब्दहरू चाहिँ उहाँले नेपाली शब्दहरूलाई चाहिँ जुन चाहिँ यो जुन फन्टहरूमा चाहिँ हामीहरूलाई राखेर आफूले सकेअनुसार चाहिँ मिहिनेत गरेर देखाउनु भएको छ, त्यसको लागि चाहिँ फेरि एकचोटि पनि साधुवाद दिँदै भन्तेलाई धेरै नै साधुवाद छ। र यस कक्षा 6 मा अध्ययन गर्नुहुने सबैलाई पनि अब हामीहरूले यो फेसबुकमा लाइभ गरेका छौँ। पहिलाको कक्षाहरू तपाईँहरूले कन्फ्युज भएमा चाहिँ तपाईँहरूले फेसबुकबाट पनि हेर्न सक्नुहुन्छ। अब मेरो पेजबाट र नेपाल बाैद्ध परियत्ति शिक्षा पेजबाट चाहिँ यो लाइभहरू गएको छ। तपाईँहरूको छुटेको छ भने चाहिँ कुन गति कुन महिनाको त्यस्तो छुटेकोहरू भयो भने चाहिँ तपाईँहरूले मलाई जानकारी गराउनु पनि होला। म सकेसम्म चाहिँ तपाईँहरूलाई उपलब्ध गराउने बाचा पनि गर्छु सकिएको चाहिँ भागहरू, र त्यो लाइभमा नहुने भागहरू चाहिँ तपाईँहरूले भन्नुहोला। यदि भएन भने चाहिँ म अनि हेरिदिन्छु। र भन्तेलाई एकचोटि फेरि पनि साधुवाद छ। र अब हामीहरू कक्षा 7 को अभिधर्मको कक्षाको सुरुवातको लागि पहिला श्रद्धेय सुधीर भन्तेज्यूलाई सादर वन्दना र उहाँलाई अब कक्षा 7 को यो अभिधर्मको हाम्रो कक्षा सुरु गर्नको लागि भन्तेलाई अनुरोध गर्न चाहन्छु।